Hello, good morning everyone. आज चाहिँ म बिहानै भिडियो बनाउँदैछु। बहिनी र हामी आज शनिबारे जाँदैछौँ नि त सब्जी किन्नलाई। अनि बिहानदेखि नै भ्लग स्टार्ट गरेको छु है साथीहरू। हेर्नुहोस् त मेरो व्हाइट कलरको गुलाब कति दामी फुलेको छ। यो चाहिँ प्योर व्हाइट है साथीहरू। कहाँको छ उसको चाहिँ?
म कसै मान्छेले देख्ने गरी बाँच्दिनँ पनि।
देखिएको छ बिहान बिहानै।
म त हरियो मकै मात्रै लिनु आएको है गाइस।
काँक्रा ल्याइदिनु अरे वनामलाई,
तपाईँ जानुहुन्छ भनेर उहाँलाई थाहा छ?
खाली छ।
तपाईँ जानुहुन्छ भनेर उहाँलाई थाहा छ?
म अघि आइसक्यो भनेर थाहा छ नि मलाई। कान्छी निङ्गुरे लैजाउँ, निङ्गुरे निङ्गुरे लैजाउँ। कसरी अरे सिलाप्ते त कान्छी? कहाँको निङ्गुरे हो यो साउजी? हजुर एउटा लैजाउँ न कान्छी, तर 80 त महँगो भएन हो र?
अलि महँगो जस्तो लाग्छ त मलाई पनि।
अनि 25 50 कमेल लिएर नि कै खेते त कान्छी
यसको अचार बनाएर खानुपर्छ क्या।
निङ्गुरेको?
खानुभएकै छैन होला।
निङ्गुरेको अचार मुझे अच्छा नहीं लगता है। मसिनो टमाटर पनि लाने।
एक्सक्युज मी दाइ।
एउटा एउटा
टमाटर चाहिँ कसरी? Thank you.
मसिनो टमाटर पायो भने लैजाउँ ल कान्छी।
के भयो?
लोकल कुखुरा पो खानु मन परेको थियो, कोही मिल्ने नै छैन।
अनि घरमै छ त।
हाम्रो मसिनो मात्रै छ नि त।
अलि उता उता जाउँ न। इस्कुसको मुन्टा कि मन पर्दैन?
इस्कुसको मुन्टा छ। अकबर खुर्सानी ऊ त्यो बेल होइन दिदी? ए बेच्नु हुने कि?
अँ होइन, यिनले ऊ माथि मन्दिर गएर लिएर आएकी।
ए
आमाले गल्ती गरी धेरै हुर्काए।
यो चोटि निङ्गुरो छिटो निस्केछ हौ कान्छी।
मेरो सकिएर यहाँ कन्याको छ हौ।
अकबरे खोर्सानी त छैन जस्तो छ त हौ। ए यहाँ काँक्रा त रहेछ।
ए भगवान्,
ए भगवान्, यो काँक्रा कसरी हो?
एक पावा जोखी हेर्नु त।
कसरी हो यो केजी? कहाँको हो यो? कहाँको?
ठुलो मसिनो ननिकाल्नु न, त्यो मसिनो मसिनो जोख्नु न, त्यो ठुलो नलाइदिनु, त्यो हो त नलाइदिनु।
दिनु न मलाई दुईटा दिनु न, यो र त्यो।
त्यो खुर्सानी चाहिँ के हो लोकलै हो?
यो त झापाली हो।
यो अखबारे
ऊ त्यो अकबरे कहाँको? ला हो र होइन होला कान्छी। अकबरेमा चाख्नु त सकिँदैन, रुक्कै गइन्छ भरे। खोइ काँक्रा हाम्रो? ए कति भयो? एउटालाई कति पर्यो?
एउटा कि दुइटा लाने?
दुइटै लाने सोध्यो। अनि
कति दिनु पर्यो पैसा?
कसरी काँक्रा अरे? यो पनि एक पावा जोख्नु त।
यो कसरी हो अकबरे खोर्सानी?
अँ एक पावा चाहिँ लानु। हौ अन्त कसरी काट्यो?
475 रुपियाँ काट्यो कि।
आमामा दुइटालाई
अब 170। मैले के भन्नु, भोलि भएकोमा यो खोर्सानीको बिउ चाहिँ लग्थेँ
आजै लगिराख्दा पनि मर्दैन।
हो।
अँ
कहाँ त देख्दै थिएँ भर्खरै त नि। उनीहरूलाई छ कि ऊ तल पो राम्रो थियो खोर्सानीको बिउ त।
यस्तो तलको लाम्चे ककबरीको ल धेरै भाबी।
लग्नु होला छोली प्राय।
कसरी यो खोर्सानीको बिरुवा? 50 रुपियाँ। गाउँमा?
रोपिराख्दै होइन, रोप्नु त रोपेको छौँ कि, तर पनि अब यहाँ त कति सस्तो रहेछ नि त।
अँ हो के?
माथि त 20 रुपियाँ बोटा हौ अकबरे त।
खै त्यो त त्यो बोक्छु म। ल यो त एउटा मात्रै लगेको भए नि हुन्थेछ नि, कति महँगो। ल तोरीको साग नलैजाउँ होला। ओए है यहाँ अहिले कम्ती महँगो मेले छ हौ, 400 मुकन्ने छिरे।
Kaki, gingo, lokona gingo sana ga ingo magam ta monggo melbi. Aki no gingo? Amma mo 400 ko no kaki.
सेवारो ज्वाइँ डोको लानुभएको? अँ ए
Ga 180 ba ingo ya yo. Locha se ena. Lu tundro mala kaki.
ल कयङ मच्छी बिउ गर्ने। अब माथि सिरान तलामा जाउँ। अकबरे खोर्सानी अर्को खालको त पाइएन, पाए भरे त्यही लाम्चे मसिनो चाहिँ लानुपर्छ, त्यो पो मिठो हुन्छ त। लाम्चे त यहाँ पनि रहेछ त खुल्लामा। हामी चाहिँ माथिल्लो तलामा लाग्यौँ।
यो म चाहिँ अलिक लामो देखिनु हो।
यसै करुङ्गी मन्दिर, शिवालय मन्दिर। आमा टिमुर कान्छी, यो टिमुर कसरी हो?
20 रुपियाँ भएको बहिनी। कतिको खोर्सानी बहिनी त्यो?
50 रुपियाँको।
यो राखिदिनु न। कति रुपियाँ हो? दुईटा राखिदिनु। म अलिक प्लास्टिकमा लानु ल।
सर्लक सर्लक परेको छ, पैसा पनि सर्लक्कै लगाएको। कसरी हो मूल त? फुलको बिरुवा लाँदैनस्?
म नि सेल गर्नु आउँछु हौ।
बिजोक होइन, बिजोक रमाइलो छ।
हामीले त के पनि किनेनौँ त तरकारीहरू त।
खै किन्ने खालको नै केही देखिनँ त मैले। यो सिम्बीहरू लगिराख्दा त मेलको चुप।
कसरी चाहिँ बनाएको हुन्छ
मेल के चाहियो भन्नुहोस्।
यस कोहिला आवश्यक दिनमा विराटनगर नौलाई हस्पिटलका वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डिएम कार्डियोलोजिस्ट डाक्टर सहदेव प्रसाद ढुङ्गाना यदि 2082 साल ज्येष्ठ महिनाको 5 गते सोमबारका दिन
कान्छी यो खोर्सानीको बिउ एउटा लैजा न, यो कति राम्रो खालको छ।
बिरामीहरू मुटु ढुकढुक हुने, छाती दुख्ने, पोल्ने, मुटु अपरेसन गरेका
कसरी हो खोर्सानीको बिउ?
यो 70, यो 60।
बिरामीहरू, Pressure, sugar, thyroid,
यो अकबरे 70?
सम्पूर्ण बिरामीमा
अकबरे फल्छ कि लाम्चे फल्छ?
लग्नु होला हौ होइन?
फल्छ त, पानी र मल हो।
गरी मुटुको
होइन, हाम्रोमा त खासै अकबरे हुँदैन कि, त्यही भएर।
कसैलाई लानुहुन्छ हेर्दै हेर्दैनन् नानी।
बोट त फलेको थियो।
हँ?
बोट दुईटा बोट थियो, लडिन्छ फलेको थियो।
ए लु उसो भए लैजा।
यस
70 अरे।
एउटा मात्रै लानुहुने?
एउटा मात्रै लाने। ए यो अकबरे कसरी? अकबर यो कसरी?
त्यो एउटा लानुहुने?
कसरी?
अस्तिको शनिबार त 7 गेडा
ए साह्रै सुन्दा हामीले 100 रुपियाँ र हो मेमेताङमा।
जनकपुर सामुदायिक अस्पतालको विशिष्ट चिकित्सा
हामी चाहिँ मन्दिरतिर प्रवेश गर्दैछौँ साथीहरू।
जनकपुर सामुदायिक अस्पतालको यही मिति 2082 साल ज्येष्ठ महिनाको 4 गते आइतबारका दिन कोशी अञ्चल अस्पतालबाट तथा थाइराइड रोग विशेषज्ञ डाक्टर रौनक दाहाल आउनुहुने भएकोले नाक बन्द भइरहने, पानी बगिरहने, नाकमा मासु पलाएको, कान नसुन्ने, दुखिरहने, कान चर्को हुने, कानमा मासु पलाएको, घाँटी दुख्ने, बारम्बार टाउको बाउल रहने, छातीमा केही अड्किए जस्तो हुने, छातीमा ढुकुर रहने, मुख तथा घाँटीमा मासु पलाएको, लामो समयदेखि थाइराइडको समस्या भई
चप्पल चाहिँ यहीँ खोल्नुपर्ने रहेछ। देवीहरू पनि पूजा गर्दैछन् है। यहाँ चाहिँ कति ठुल्ठुलो बरहरू छ, दुईटा बरहरू। यो चाहिँ सुन चाँदी व्यवसाय सङ्घद्वारा निर्मित श्री विश्वकर्मा बाबा मन्दिर हो है साथीहरू। हेर्नुहोस् त।
सामान्य बिरामीहरू उपचारको लागि।
जान्छ हौ।
आहा, कति राम्रो राम्रो फुल हौ। कसरी हो यिनीहरू चाहिँ? कसरी?
म यहाँ उभिएर व्यापार गर्दै काठमाडौँमा मान्छे मान्छे भनेर कराउँदै हुन्छ।
कति राम्रो हो यो। कान्छी मलाई एउटा किन्दैन।
के गर्नु पर्ने?
जुत्ता चप्पल पनि छ यतापट्टि। नेचुरल। यता पो सस्तो हुन्छ भनेको त भाडा। कान्छी किन नबोलेको बोल्न?
हजुर के
यहाँ चप्पल किन्दैनस्?
किन सुन्नु न है।
ए हो, ल ओके। हामी चाहिँ भेज थुक्पा खाएर लाग्न आँटेको साथीहरू। बहिनीले सुरु गरिसक्यो, उसलाई धेरै भोक लागेको रहेछ कि। फाइनल्ली साथीहरू हामी चाहिँ घर आइसक्यौँ।
सेतो टिका कसले लगाइदियो?
हामीले के के ल्यायौँ बजारदेखि? निगुरो
तुम्बे भनेको चाहिँ को हो? तुम्बा भन्नु न।
अनि यहाँ अकबरे खोर्सानी लोकल, अनि मासु, लोकल काँक्रा,
मग सक्यो? यो छ कि मग सकेर मात्रै पाउँछ त।
लोकल काँक्रा चाहिँ मसिनो टमाटर अनि मकै लिन गएको, मकै चाहिँ पाएन। लेकाली टिमुर लिएर आएको छौँ है साथीहरू। आउन गइरहेको छौँ साथीहरू। यो चाहिँ पानीमा निगुरो बोइल गर्दै हुनुहुन्छ मेरो बहिनीले। हजुर, यो चाहिँ हाफ बोइल भयो है साथीहरू। हाफ बोइल बनाउनु पर्ने रहेछ नि त। यो कान्छीले मात्रै जान्दछ, म चाहिँ जान्दिनँ। आज उसले अचार बनाएर खुवाउँछु भन्दैछ। अब यसलाई म निकालिदिन्छु। बोइल गरेर पखाल्दै छिन् हाम्रो कान्छी। बोइल गरेपछि फेरि पखाल्नु पर्ने रहेछ नि त मजाले। यो चाहिँ यहाँ टमाटर उमाल्दैछु साथीहरू। यो चाहिँ उसिनेको टमाटर मैले चाहिँ हाम्रो कान्छीले यो लोकल अकबरे शनिबारेबाट ल्याएको, अनि यो लोकल धनियाँ अनि प्याज काट्दैछिन्। हामी चाहिँ यहाँ तिल भुट्दैछौँ साथीहरू। मेथी फुराउँदैछौँ है साथीहरू। यो पनि माथिबाट लगाइदिने अब। यो तेलमा चाहिँ मैले बेसार पनि हालिदिएको छु है साथीहरू। यो चाहिँ हामीले बोइल गरेको टमाटर लगाएको है साथीहरू। यसमा यो काटेको सबै लाउँदैछ कान्छीले, अकबरे खोर्सानी, धनियाँ, प्याज। ल यो त सानो भएछ नि कान्छी, कागती पनि राम्रो आएन क्या हो योचोटि। यो चाहिँ हामीले तिल भुट्यो।
कस्तो चाहिँ समय
मिठो भयो।
Only extra extra.